नमस्कार। कार्यक्रम कोशी स्वास्थ्य दर्पणमा हार्दिक स्वागत छ। म स्मारिका राई। स्वास्थ्य मन्त्रालय, कोशी प्रदेश र सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरी च्यानलको प्रस्तुति कार्यक्रम कोशी स्वास्थ्य दर्पण प्रत्येक महिनाको दोस्रो र चौथो हप्ताको बुधबार एनटिभी इटहरी च्यानलबाट प्रसारण हुँदै आएको छ। प्रदेशभर सञ्चालन भइरहेका स्वास्थ्य गतिविधिहरू आम नागरिकसम्म पुर्याउँदै उहाँहरूलाई सुसूचित गराउनुका साथै स्वास्थ्य साक्षरता अभिवृद्धि गर्नु नै यस कार्यक्रमको उद्देश्य हो। साथै स्वास्थ्य मन्त्रालयद्वारा सञ्चालन भइरहेका तथा सम्पन्न भएका स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण अभियान, कार्यक्रम, योजना र सेवा प्रवाहका विषयहरू सम्बन्धित सन्देशमूलक सामग्री, विपद तथा महामारी व्यवस्थापनसँग जोडिएका प्रयासहरू र अन्य समसामयिक गतिविधिहरू यस कार्यक्रममा समेट्ने गर्छौं। दर्शकवृन्द, कार्यक्रम कोशी स्वास्थ्य दर्पणको आजको श्रृङ्खलामा हामी देशमा समग्र नर्सहरूको अवस्था, नर्सिङ क्षेत्रको सम्भावना, नर्सहरूले भोगिरहेको चुनौती र सुधार गर्नुपर्ने पक्षहरूको विषयमा चर्चा गर्दैछौँ। नेपालमा करिब 1,30,000 नर्सहरू रहेको तथ्याङ्क छ। अस्पतालदेखि गाउँघरका स्वास्थ्य चौकीसम्म बिरामीको प्रत्यक्ष सेवामा सबैभन्दा धेरै समय दिने जनशक्ति नर्स नै हुन्। बिरामीको उपचार, हेरचाह, परामर्श, स्वास्थ्य शिक्षा, मानसिक सान्त्वना तथा आकस्मिक अवस्थामा तत्काल सेवा दिने जिम्मेवारी नर्सहरूले निर्वाह गर्दै आएका छन्। तर यति महत्त्वपूर्ण भूमिका हुँदाहुँदै पनि नेपालमा नर्सिङ क्षेत्र अझै पर्याप्त सम्मान, सेवा सुविधा र नीतिगत प्राथमिकताबाट वञ्चित रहेको गुनासो बढ्दो छ। साथै नेपालका योग्य नर्सहरू विदेश पलायन हुनेको तथ्याङ्क पनि भयावह छ। यही विषयमा तयार पारिएको विशेष सामग्री आजको कोशी स्वास्थ्य दर्पणमा प्रस्तुत गर्दैछौँ। मे 12 अर्थात् अन्तर्राष्ट्रिय नर्सिङ दिवस यस वर्ष पनि विश्वभरि "Our nurses, our future, empowered nurses save lives" भन्ने नाराका साथ अन्तर्राष्ट्रिय नर्सिङ दिवस मनाइएको छ। नेपालमा नर्सिङ शिक्षाको इतिहासलाई हेर्दा विक्रम सम्वत 1985मा विद्यादेवी, राधादेवी, विष्णुदेवी तथा धर्मदेवीलाई तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरका पालामा प्रसुति सेवा सम्बन्धी 1.5 वर्षीय तालिमका लागि भारत पठाइएको थियो, जुन नेपालमा नर्सिङ शिक्षाको इतिहासको सुरुवात हो। नेपालको स्वास्थ्य प्रणालीको मेरुदण्डका रूपमा नर्सिङ पेसालाई लिइन्छ। नेपालमा करिब 1,30,000 नर्सहरू रहेको तथ्याङ्क छ। अस्पतालदेखि गाउँघरका स्वास्थ्य चौकीसम्म बिरामीको प्रत्यक्ष सेवामा सबैभन्दा धेरै समय दिने जनशक्ति नर्स नै हुन्। बिरामीको उपचार, हेरचाह, परामर्श, स्वास्थ्य शिक्षा, मानसिक सान्त्वना तथा आकस्मिक अवस्थामा तत्काल सेवा दिने जिम्मेवारी नर्सहरूले निर्वाह गर्दै आएका छन्। तर यति महत्त्वपूर्ण भूमिका हुँदाहुँदै पनि नेपालमा नर्सिङ क्षेत्र अझै पर्याप्त सम्मान, सेवा सुविधा र नीतिगत प्राथमिकताबाट वञ्चित रहेको गुनासो बढ्दो छ।
नेपालमा चाहिँ हाम्रो स्वास्थ्य सेवा प्रणालीमा डब्लुएचओले भनेको जुन 6 पिल्लर 6वटा खम्बामध्ये स्वास्थ्य जनशक्तिमा चाहिँ हाम्रो नर्सिङ जनशक्ति चाहिँ एउटा मेरुदण्डको रूपमा चाहिँ एकदम अटल भएर काम गरिरहेको जनशक्ति हो नर्सिङ जनशक्ति। यहाँनिर नर्सिङ जनशक्ति भनिराख्दाखेरि चाहिँ अस्पतालमा बिरामीको सेवा गर्ने अहोरात्र खटिराख्ने स्टाफ नर्स पनि पर्न सक्यो। नर्सिङ जनशक्ति भन्दाखेरि समुदाय स्तरमा समुदायको स्वास्थ्य प्रवर्धन गर्ने समुदाय स्वास्थ्य नर्स पनि पर्न सक्यो। नर्सिङ जनशक्ति भनेपछि नर्सिङ जनशक्ति नै उत्पादन गर्ने शैक्षिक संस्थामा काम गरिरहनु भएको नर्सिङ लेक्चरर, प्रोफेसर पनि पर्न सक्यो, हैन। नीतिगत व्यवस्थापनमा बजेट तथा कार्यक्रम तर्जुमा गर्ने, नीति योजना बनाउने ठाउँमा काम गर्ने नर्सिङ जनशक्ति पनि पर्न सक्यो। या फेरि विद्यालयमा विद्यालयका बालबालिकाहरूको स्वास्थ्य सेवा प्रवर्धनमा जोड दिएर उहाँहरूलाई एउटा स्वस्थ वयस्क निर्माण गर्न योगदान पुर्याइरहनुभएका विद्यालय नर्स पनि पर्न सक्यो। र विभिन्न विधा जस्तै क्रिटिकल केयर, मानसिक स्वास्थ्य, बाल स्वास्थ्य, वयस्क स्वास्थ्य, महिला स्वास्थ्य, प्रजनन स्वास्थ्य इत्यादि विभिन्न विधामा काम गरिराख्नुभएका नर्सिङ जनशक्ति पनि पर्न सक्यो।
अथवा अनुसन्धान क्षेत्रमा अजम्मै योगदान पुर्याएका नर्सिङ रिसर्चर पनि पर्न सक्यो हैन। नर्सिङ जनशक्ति चाहिँ खालि एउटा स्टाफ नर्स अस्पतालमा बिरामीको सेवा गर्ने, चिकित्सकले भनेको कुराहरू अराएको कुराहरू मान्ने मात्रैमा सीमित छैन र यसको स्कोप एरिया नेपालमा हुन सक्छ, इन्टरनेसनल लेभलको स्कोप त छैनन्, तर डिफ्रेन्ट सेक्टरमा चाहिँ गएर काम गर्न सक्ने क्षमता चाहिँ नर्सिङ जनशक्तिको छ र त्यसै गरी चाहिँ नर्सिङ जनशक्तिलाई तयार गर्ने गरेर एजुकेसन सिस्टम पनि छ। तर यो एजुकेसन सिस्टम चाहिँ अहिले इनफ, त्यस्तो साह्रो इनफ चाहिँ छैन कि डिफ्रेन्ट स्कोपमा अहिले तत्कालै गएर काम गर्न सक्ने तयार गर्ने खालको एजुकेसन सिस्टम त बनिसकेको छैन, त्यसमा अझै काम गर्न चाहिँ बाँकी नै छ। अब हाम्रो अहिलेको सन् 2026 को अन्तर्राष्ट्रिय नर्सिङ दिवसको नारा छ जुन "Our nurses, our future, empower nurses, save lives" भन्ने जुन नारा छ, त्यसले चाहिँ यो नेपालको अहिलेको कन्टेक्स्टमा चाहिँ एकदमै गहिरो मेसेज दिइरहेको छ।
नेपालमा पछिल्ला वर्षहरूमा स्वास्थ्य सेवाको पहुँच विस्तारसँगै नर्सिङ जनशक्तिको आवश्यकता पनि बढेको छ। सरकारी तथा निजी अस्पताल, मेडिकल कलेज, सामुदायिक स्वास्थ्य संस्था, पुनर्स्थापना केन्द्र तथा वृद्धाश्रमहरूमा नर्सहरूको माग निरन्तर बढिरहेको छ। तर नर्सिङ क्षेत्रको वर्तमान अवस्था हेर्दा धेरै समस्या र चुनौती देखिन्छन्। निजी अस्पतालहरूमा कार्यरत धेरै नर्सहरूले न्यूनतम पारिश्रमिक, अत्यधिक कार्यबोझ र लामो ड्युटी समयको समस्या भोगिरहेका छन्। कतिपय अस्पतालमा 12 घण्टासम्म काम गर्दा पनि पर्याप्त तलब र सुविधा नपाउने अवस्था रहेको नर्सहरूको गुनासो छ। सरकारी अस्पतालमा स्थायी दरबन्दी सीमित हुँदा ठूलो संख्या करार वा अस्थायी रूपमा काम गर्न बाध्य छन्।
चुनौतीहरू धेरै छ हैन, चाहिँ अपर्च्युनिटी पनि छ, च्यालेन्ज पनि छ। चुनौती भन्नाले चाहिँ सबैभन्दा चुनौती भनेको नर्सिङमा चाहिँ जनशक्तिको कमी छ क्या। जुन एउटा विश्वले एउटा दिएको छ मापदण्ड नर्स पेसेन्ट रेसियो, त्यो चाहिँ एकदमै एकदमै नाजुक अवस्थामा हामीले काम गरेका छौँ। जुन चाहिँ डब्लुएचओले भनेको छ नर्स पेसेन्ट रेसियो चाहिँ वार्डमा 1:4 अथवा 1:6 भन्दा धेरै हुनु हुँदैन है भनेको कन्डिसनमा चाहिँ यहाँ हामीले एकजना नर्सले 40 देखि 45 जनासम्म पेसेन्ट हेरिरहनु परेको अवस्था छ। त्यसले गर्दाखेरि त्यहाँनिर क्वालिटी केयरहरू चाहिँ नि कम्प्रोमाइज हुन जान्छ। त्यसपछि च्यालेन्जको कुराहरूमा अहिले धेरै ग्याजेटहरू होइन, धेरै न्यू टेक्नोलोजीहरू आइरहेका छ। त्यसले गर्दा उहाँहरूलाई ट्रेन नगरिकन एकैचोटि त्यहाँ होमिँदाखेरि पनि क्वालिटी केयरको कुराहरू चाहिँ जति आफूले चाहे पनि दिन नसकिरहेको, अनि अब क्लाइन्टहरू पेसेन्टहरू चाहिँ एकदमै अवेरहरू धेरै भइरहेको र नयाँ डिजिजहरू पनि एकदमै नयाँ रोगहरू आइरहेको, त्यो पनि एउटा च्यालेन्ज छ। हामी सबैले देखिरहेछौँ कोभिड-21 आयो, जुन कुराहरूको नलेज थिएन होइन, त्यो कुराहरूले गर्दाखेरि एकदम अकस्मात रोगहरू आउने र त्यसमा चाहिँ नि आफूले पनि तयारी हुनुपर्नेले गर्दाखेरि त्यस्ता च्यालेन्जहरू धेरै छ। अपर्च्युनिटी कुराहरू जस्तै अपग्रेड हुने कुरा, अब अहिले आएर अब आर्थिक रूपको कुरा भन्दा स्यालेरीको कुराहरू, जुन एउटा नर्सले चाहिँ नि 24 घन्टा काम गरिरहेको छ, रातकालीन पनि काम गरिरहेको हुन्छ, उहाँहरूले काम गरे बापत चाहिँ जुन उहाँहरूले पारिश्रमिक पाउनुपर्ने हो त्यो पनि एकदम नपाइरहेको, त्यो पनि एकदम च्यालेन्जको कुरा हो। किनभने आर्थिक स्थिति राम्रो सबल नभइकन उहाँहरूले आफूले चाहिँ नि राम्रोसँग काम पनि गर्न सक्नुहुन्न, किनभने स्ट्रेसको कुराहरू छ, स्ट्रेस म्यानेजमेन्टको कुरा, ट्रेनिङको कुराहरू छ होइन। नर्सहरूलाई चाहिँ एउटा ट्रेनिङ नदिकन दक्ष नबनाइकन पनि वार्डहरूमा होमिँदाखेरि पनि उहाँहरूले चाहिँ नि चाहे अनुसारको क्वालिटी केयर नगर्न सकिरहेको अवस्थाहरू, यस्ता च्यालेन्जेसहरू चाहिँ एकदमै धेरै नै छन् नर्सिङमा। यो अवस्थाको बिचमा चाहिँ नर्सले, हाम्रो नर्सिङ नानले चाहिँ नर्सिङहरूको आवाजलाई सुन्ने नै हो होइन। जहाँ जहाँ उहाँहरूलाई मार पर्छ त्यो कुराहरू चाहिँ हामीले ठाउँमा पुर्याउने हो। अब अहिले पनि नर्सिङहरूलाई जुन अस्तिको आन्दोलनमा पनि यहाँहरूले देख्नुभयो होला, आर्थिक स्थितिको कुराहरू लिएर, जुन स्यालेरीको कुराहरू लिएर भयो, नेपाल सरकारले एउटा निर्णय गरेको थियो जुन बेसिक स्यालेरी दिनुपर्छ भन्ने, त्यो कुराहरूमा चाहिँ हामी सबै एकबद्ध रूपमा नानहरू चाहिँ लागेर नै जुन एउटा नेपाल सरकार सोसरको ग्रस स्यालेरी दिनुपर्छ भनेर मेडिकल कलेजहरूलाई चाहिँ हुबहु दिने ग्रस र त्योभन्दा अरू हस्पिटलहरूलाई चाहिँ अब 80% चाहिँ दिनुपर्छ भन्ने जुन एउटा मन्त्रालयबाट पनि पत्रचार भएको छ, त्यो अनुसार चाहिँ हुनुपर्छ भनेर हामी लागेको पनि हो र त्यो चाहिँ कति ठाउँ हस्पिटलहरूमा कार्यान्वयन पनि भइरहेको छ।
विदेश पलायन पनि नर्सिङ क्षेत्रको अर्को ठूलो चुनौती बनेको छ। राम्रो तलब, सुरक्षित कार्य वातावरण र सम्मानजनक अवसर खोज्दै धेरै नेपाली नर्सहरू विदेशिएका छन्। यसले नेपालमै दक्ष नर्सिङ जनशक्तिको अभाव बढाउने खतरा देखिएको छ।
अध्ययन पूरा गरेका धेरै नर्सले देशभित्र अवसर नपाउँदा विदेशिने क्रम बढेको हो। यस्तै कार्यस्थलमा मानसिक दबाव, बिरामीका आफन्तबाट हुने दुर्व्यवहार, सुरक्षा अभाव तथा पेसागत सम्मानको कमीले पनि नर्सहरू निराश देखिन्छन्। कतिपय अवस्थामा नर्सलाई स्वास्थ्य सेवाको महत्वपूर्ण निर्णय प्रक्रियाबाट अलग राखिने गरिएको पनि आरोप छ। स्वास्थ्य संस्थामा सेवा प्रवाहको केन्द्रमा रहे पनि नीति निर्माण तहमा नर्सहरूको प्रतिनिधित्व न्यून रहेको देखिन्छ।
नर्सहरूले जहिले पनि बिरामीलाई नै राम्रो होस् भन्ने हेतुले, सेवा नै धर्म हो भन्ने हेतुले आएका हुन्छन्। तर अहिलेको अवस्थामा चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ नर्सहरूमाथि चाहिँ सेवाग्राहीबाट नै हामीले अभद्र धम्कीपूर्ण व्यवहारहरू, सरोकारवालाबाट न्यायोचित नहुनु हाम्रो चाहिँ एकदमै यस्तो वर्तमान सामान्य र चुनौतीहरू छन् हैन। त्यसमा चाहिँ आफ्नो अस्पतालको म्यानेजमेन्टले, व्यवस्थापनले पनि भरसक नर्सहरूमाथि अझै पनि हेर्ने नजर र समुदायले नै हेर्ने नजर चाहिँ अलिकति पहिलाभन्दा त अलिकति परिवर्तन भएको छ, तर पनि अझै पनि नर्सलाई चाहिँ तल राखेर नै हेर्ने गरेको छ। धेरै भन्दाखेरि भर्खरै हामीले 117 41जना नर्सिङ स्टाफहरू लिएकोमा 30-35जना त 3 महिनाभित्रमा उहाँहरूले विदेश जानुभयो। किन त यहाँ पारिश्रमिक छैन हैन, त्यही अनुसारको चाहिँ उनीहरूको फर्दर करियर छैन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरू बाहिर जानुभएको छ। उहाँहरूलाई त्यहाँ गयो भने पढ्न, अध्ययन विधाहरूको लागि, पढ्नको लागि पनि उनीहरूले अपर्च्युनिटी पाउँछ, त्यही अनुसारको परिश्रम गरे बापतको स्यालेरीहरू पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रै देशमा जति नर्सिङहरूले यो अहिलेको महँगीको अनुसार चाहिँ पाउनुपर्ने स्यालेरी, त्यस्तै गर्दाखेरि फर्दर डेभलपमेन्टको लागि, करियर डेभलपमेन्टको लागि पढ्ने अध्ययन विधाहरू, विभिन्न तालिमहरू गराइयो, नर्सलाई एप्रिसिएसन गर्यो, सम्मान गर्यो हैन, समाजमा अथवा आफ्नै प्रतिष्ठान अथवा अस्पतालहरूले सम्मान गर्यो भने चाहिँ पक्कै पनि उनीहरूलाई मोटिभेटिङ फ्याक्टरहरू भएको कारणले गर्दा रोक्न सकिने अवस्था छ।
नेपालमा सामुदायिक विद्यालयका विद्यार्थीहरूको स्वास्थ्य सुधार गर्ने उद्देश्यले एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालनमा रहेको छ। विद्यालय तहदेखि नै स्वास्थ्य सचेतना र सेवामा सुधार आउनुका साथै विद्यार्थीलाई विद्यालयमा नियमित टिकाइराख्न सहयोग पुगेपछि सरकारले सामुदायिक विद्यालय लक्षित यस कार्यक्रमलाई विस्तार गर्दै लगेको हो। देशभर सञ्चालन भइरहेको विद्यालय नर्स कार्यक्रम प्रभावकारी बन्दै गएको छ। यसले विद्यार्थीको स्वास्थ्य अवस्था सुधार गर्न महत्वपूर्ण भूमिका खेलेको मात्र छैन, दक्ष नर्सहरूलाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गरेर उनीहरूलाई देशमै टिकाइराख्न समेत सहयोग पुर्याएको छ। साथै नर्सहरूको पेसागत अनुभव, क्षमता अभिवृद्धि र सामाजिक योगदानमा समेत यस कार्यक्रमले सकारात्मक प्रभाव पारेको छ।
विद्यार्थीहरू बिरामी भयो भने घर जाने, अनि पिरियड भयो भने किशोरीहरूलाई चाहिँ पिरियड भएको समयमा पनि घर जान्छु भन्दै आउनुहुने गर्थ्यो। तर जब चाहिँ हाम्रो विद्यालय नर्सिङ कार्यक्रम सुरु भइसकेको छ, त्यसपछि चाहिँ यस विद्यालयबाट विद्यार्थीहरू बिरामी भएकै कारणले चाहिँ घरमै बस्नुपर्ने अवस्था आएको छैन। यहीँनिर चाहिँ हामीले प्राथमिक उपचार सेवाहरू दिइने, त्यसको साथसाथै किशोरीहरू छात्राहरूलाई चाहिँ महिनावारी भएको बेलामा चाहिँ उनीहरूलाई सरसफाइको वातावरण उपयुक्त मिलाइदिएको छौँ। प्याडहरू हामीले यहीँनिर विद्यालयबाटै दिने गरेको छौँ। त्यो कारणले गर्दाखेरि पनि विद्यार्थीहरू चाहिँ बिरामी भयो भने पनि हाम्रो उपचार चाहिँ विद्यालयमै हुन्छ भनेर चाहिँ आउनुहुने गर्नुभएको छ। कतिपय चाहिँ विद्यार्थीहरू के छ भन्दाखेरि चाहिँ धेरै नै हाम्रो विद्यालय आउनको लागि नै कम्तीमा 1-2 घन्टाको बाटो हिँडेर पनि आउनु हुने अवस्था छ। तर त्यो क्रममा पनि विद्यार्थीहरू चाहिँ आउनुहुन्छ र केही साह्रो भयो भने, आफूलाई समस्याहरू पर्यो, स्वास्थ्यमा समस्या छ भने चाहिँ विद्यालयमै विद्यालय नर्सबाट चाहिँ उपचार गराउनको लागि सुरुमा नै आएर चाहिँ बताउनुहुन्छ आफ्नो समस्याहरू। त्यसको साथसाथै चाहिँ हामीले चाहिँ स्वास्थ्य परीक्षणहरू पनि गर्ने गर्छौँ। जुन स्वास्थ्य परीक्षण गर्दाखेरि चाहिँ कतिपय विद्यार्थीहरूलाई चाहिँ थाहै हुँदैन, उहाँहरूलाई त्यो समस्या छ भनेर थाहै हुँदैन। तर स्वास्थ्य परीक्षण गरिसकेपछि चाहिँ ती समस्याहरू चाहिँ समयमा नै पहिचान गरेर चाहिँ उपचार गर्नको लागि चाहिँ हामीले समयमा रिफर गर्ने पनि गरेको छौँ। त्यसको साथसाथै हामीले चाहिँ स्वास्थ्य शिक्षाहरू अब पहिले पहिले चाहिँ किताबमा जति छ स्वास्थ्यसँग सम्बन्धित कुराहरू त्यति मात्रै सिक्नु पाउनुहुन्थ्यो विद्यार्थी भाइ बहिनीहरूले भने अहिले चाहिँ हामी चाहिँ विभिन्न स्वास्थ्यसँग सम्बन्धित दिवसहरूमा पनि कक्षाहरू लिने गरेको छौँ। त्यसको साथसाथै चाहिँ जस्तै शारीरिक सरसफाइ, वातावरणीय सरसफाइ, किशोर अवस्थामा आउने परिवर्तनहरू।
अहिले जुन देखिरहेको छ मानसिक स्वास्थ्यको समस्याहरू, यसको बारेमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ सानै उमेरदेखि नै चाहिँ सिक्नलाई पाउनुभएको छ। र जुन अहिले हाम्रो के छ त भन्दा बजारीकरणले गर्दाखेरि चाहिँ जङ्क फुडहरू खाने धेरै छ, त्यसलाई चाहिँ हामीले चाहिँ हाम्रो विद्यालयमा चाहिँ निरुत्साहित गर्नलाई पनि सफल भएको छ।
देशका विभिन्न क्षेत्रहरूमा पछिल्लो समय नर्सिङ कलेजहरूको स्थापना तीव्र रूपमा बढेको छ। स्वास्थ्य क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले सरकारी तथा निजी दुवै क्षेत्रबाट नर्सिङ शिक्षामा लगानी विस्तार हुँदै गएको हो। यसले दुर्गम तथा पहुँचभन्दा बाहिर रहेका क्षेत्रका विद्यार्थीलाई पनि नर्सिङ अध्ययन गर्ने अवसर प्रदान गरेको छ। विशेष गरी महिलाहरूको उच्च सहभागितासँगै नर्सिङ शिक्षा रोजगारी र सेवामूलक पेसाका रूपमा आकर्षक बन्दै गएको देखिन्छ। नर्सिङ अध्यापन क्षेत्रले स्वास्थ्य क्षेत्रमा आवश्यक जनशक्ति उत्पादनमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको भए पनि यस क्षेत्रमा विभिन्न चुनौतीहरू अझै विद्यमान छन्। कतिपय कलेजहरूमा पर्याप्त पूर्वाधार, प्रयोगशाला, पुस्तकालय तथा व्यावहारिक प्रशिक्षणका लागि आवश्यक अस्पतालको अभाव देखिन्छ। नर्सिङ अध्यापन क्षेत्रलाई प्रमाणपत्र उत्पादन गर्ने माध्यमका रूपमा मात्र नभई दक्ष, संवेदनशील र व्यावसायिक स्वास्थ्यकर्मी तयार गर्ने आधारका रूपमा विकास गर्न सके मात्र देशको स्वास्थ्य सेवा प्रणाली थप प्रभावकारी बन्न सक्छ।
अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि विगत केही वर्षदेखि नेपालमा विभिन्न विश्वविद्यालयले नर्सिङ जनशक्ति उत्पादन गरिरहेका छन्। जस्तो सर्टिफिकेट नर्सिङको हकमा सिटिभिटीबाट मान्यता प्राप्त इन्स्टिच्युटहरूले उत्पादन गरिरहेका छन्, जसलाई हामी चाहिँ पिसिएल लेभलको नर्सिङ मेन पावर भन्छौँ भने ब्याचलर मास्टर लेभलको सन्दर्भमा चाहिँ त्रिभुवन विश्वविद्यालय जस्ता त्रिभुवन युनिभर्सिटी भन्छौँ, त्यस्तै गरी Kathmandu university, Purvanchal university, Pokhara university, त्यसै गरी अहिले फार वेस्टर्न लगायत विभिन्न विश्वविद्यालयहरूले चाहिँ नर्सिङको जनशक्ति उत्पादन गरिराखेको छ। हुँदाहुँदै पनि नेपालमा एकातिर विभिन्न क्याम्पसहरूले धेरै जनशक्ति उत्पादन गरेको जस्तो देखिन्छ। हालसम्म नेपाल नर्सिङ काउन्सिलमा दर्ता भएअनुसार करिब 1,30,000 जति चाहिँ नर्सेसहरू चाहिँ रजिस्टर भइसकेका छन्। तैपनि वर्तमान अहिलेको समयमा कुरा गर्नुपर्दा नर्सहरूको पलायन अत्याधिक देखिराखेको छ, जसले गर्दाखेरि चाहिँ नर्सिङ जनसङ्ख्या काम गर्ने लेभलमा चाहिँ अझै पनि कम भएको महसुस चाहिँ भएको छ र जुन कुरा अहिले नेपालले भोगिरहेको वर्तमान स्थिति पनि छ।
नर्सिङ सेवाको प्रभावकारिताको कुरा गर्दा नेपालका नर्सहरूले सीमित स्रोत साधनका बीच पनि उल्लेखनीय योगदान दिएका छन्। मातृ तथा शिशु मृत्युदर घटाउन, खोप अभियान सञ्चालन गर्न, स्वास्थ्य सचेतना फैलाउन तथा ग्रामीण क्षेत्रमा आधारभूत स्वास्थ्य सेवा पुर्याउन नर्सहरूको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। विशेष गरी दुर्गम क्षेत्रमा चिकित्सकको अभाव हुँदा नर्सहरूले नै प्राथमिक उपचारदेखि स्वास्थ्य परामर्शसम्मको जिम्मेवारी सम्हालिरहेका उदाहरण प्रशस्त छन्।
स्थानीय तहमा नर्सहरूको रोल चाहिँ धेरै छ हैन, त्यो चाहिँ आइडेन्टिफाई हुन सकेको छैन अहिलेसम्म। अनि जति पनि डिसिजन लेभलका पोस्टहरू छन् त्यहाँ चाहिँ अब नर्स चाहिँ फिमेल भएकै नाताले मेललाई नै चाहिँ डिसिजिभ रोलमा अथवा म्यानेजमेन्टको रोलमा चाहिँ रुचाइएको हुनाले हाम्रो यो के भन्छ कन्ट्रीको कल्चरै भनौँ अथवा सोसियल्ली पनि त्यस्तै कुरा एक्सेप्टेड हुने हुनाले चाहिँ डोमिनेटिङ नै छ। अब यो चाहिँ पोलिसी लेभलबाटै सुधार भएर आउनुपर्छ। यसमा चाहिँ स्ट्रिक्टली नर्सेसको प्लेस हैन आइडेन्टिफाइड भएरै एलोकेट भएरै आउनुपर्छ, अनि मात्र अनिवार्य रूपमा अनि त्यसलाई मोनिटरिङ पनि हुनु पर्यो। कतिवटा कार्यक्रममा चाहिँ त्यहाँ नर्सेस नै चाहिन्छ, फोकल पर्सन नर्सेस नै हुनुपर्छ भन्दा भन्दै पनि कतिवटा हाम्रा पालिकाहरूमा चाहिँ नर्सिङ फोकल पर्सन हुनुहुन्न हैन। पारामेडिक्सले, हेल्थ इन्सपेक्टरहरूले नै सबै कार्यक्रमहरू चलाएको सिनारियो छ। त्यसै कारणले गर्दा पोलिसीमा भएको कुरा चाहिँ इम्प्लिमेन्टेसन भएको छ कि छैन भनेर चाहिँ स्ट्रिक्टली मोनिटरिङ पनि हुनु आवश्यक छ। र अर्को चाहिँ हाम्रो सोसियल को जुन सामाजिक परिवेश छ, जनचेतना पनि फैलाउनु पर्ने हुन्छ। नर्सेसको रोलको बारेमा अलिकति एडभोकेट पनि गर्नुपर्ने हुन्छ। जस्तो कि हाम्रो नर्सिङ सङ्घले बेला बेला यस्ता कार्यक्रमहरू गर्छन्। नर्सेस भनेको चाहिँ हस्पिटलमा बसेर केयर प्रोभाइडर मात्रै होइनन् कि उहाँहरूले चाहिँ।
लिडरसिप रोल पनि गर्न सक्नुहुन्छ, कोअर्डिनेसनको भूमिका पनि गर्न सक्नुहुन्छ, म्यानेजरको भूमिका पनि गर्न सक्नुहुन्छ र उहाँहरू एबल हुनुहुन्छ, क्यापेबल हुनुहुन्छ भन्ने कुरा चाहिँ अलिकति एडभोकेट गरिदिनु पर्यो सामाजिक निकायले र हाम्रा करिकुलमहरूलाई पनि अलिकति त्यस्तै गरेर हैन फ्युचरको लागि प्रिपेयर हुने गरी बनाउनु पर्यो।
स्वास्थ्य नीतिगत व्यवस्थापनमा नर्सहरूको भूमिका पछिल्लो समय क्रमशः सशक्त बन्दै गएको छ। स्वास्थ्य मन्त्रालय, नीति निर्माण समिति, विभिन्न स्वास्थ्य कार्यक्रम र अस्पताल व्यवस्थापन तहमा नर्सहरूको सहभागिता बिस्तारै बढ्न थालेको देखिन्छ। विशेष गरी स्वास्थ्य सेवा सञ्चालन, बिरामीहरूको प्रत्यक्ष हेरचाह, समुदाय स्तरको स्वास्थ्य अवस्था तथा सेवा प्रवाहका व्यावहारिक चुनौतीबारे नर्सहरूसँग पर्याप्त अनुभव हुने भएकाले उनीहरूको भूमिका नीतिगत निर्णयमा महत्त्वपूर्ण मानिन थालेको हो। नर्सहरू केवल उपचार प्रक्रियामा सीमित नभई स्वास्थ्य सेवा सुधार, जनस्वास्थ्य सचेतना, मातृ तथा शिशु स्वास्थ्य, खोप कार्यक्रम, आपतकालीन सेवा व्यवस्थापन तथा समुदायमा स्वास्थ्य पहुँच विस्तारमा समेत अग्रपंक्तिमा रहेर काम गर्दै आएका छन्।
स्वास्थ्य सेवा, त्यसमा पनि विशेषतः अस्पताल सेवा, त्यसका क्वालिटीको बाटोमा कुरा गर्नु पर्दाखेरि चाहिँ नर्सेसको एकदमै ठुलो रोल हुन्छ हैन। हामी चाहिँ एज अ डाइरेक्ट उपचारात्मक सेवा प्रदायक पनि हौँ र सँगसँगै अरू विभिन्न भूमिकामा पनि हामीले काम गरिरहेका छौँ हैन। प्रशासनिक होला, त्यसपछि म्यानेजमेन्ट होला, एजुकेसनल होला, रिसर्च होला, त्यसरी चाहिँ एउटा हेल्थ केयरको जुन ठुलो डाइमेन्सन छ हाम्रो हिस्सा चाहिँ प्रत्येक एरियामा चाहिँ कभर गरेको छौँ। अब प्रदेशमा बसेर काम गरिराख्दाखेरि चाहिँ अब क्वालिटीको एस्पेक्टमा हामीले कसरी कन्ट्रिब्युट गर्ने हैन, हाम्रो रोल के हुन्छ भन्नुपर्दा चाहिँ एक त हामी डाइरेक्ट पेसेन्टको केयर प्रोभाइडरको रूपमा काम गर्छौँ हैन। हामीले सिकेको ज्ञान, सिप, अनुभवलाई हामी त्यो सेवामा प्रवाह गर्छौँ भने यसरी ब्याक साइडमा जस्तो म स्वास्थ्य निर्देशालयमा बसेर काम गरिरहँदाखेरि चाहिँ हामी डाइरेक्टली पोलिसीलाई पनि हिट गर्छौँ कि कस्ता खालका नीति बनायो भने, कस्ता खालका मापदण्डहरू तयार गर्यो भने चाहिँ गुणस्तरीय सेवा प्रवाह गर्नलाई उपयुक्त वातावरण निर्माण हुन्छ हैन। त्यसमा केही बजेटिङको पाटो होला, केही चाहिँ जनशक्तिको रिक्वायरमेन्टको पाटो होला, त्यसलाई चाहिँ हामीले अरू ठुलो टिमसँग बसेर काम गर्छौँ हैन। केही वर्ष चाहिँ स्वास्थ्य मन्त्रालयको नीति योजना महाशाखामा बसेर पनि अनुभवहरू सँगाल्ने अवसर पाएँ। त्यसो भन्दै गर्दाखेरि नर्सेसको रोल सेवा दिने र त्यसलाई चाहिँ गुणस्तरीय सेवाको अनुभूति बिरामीहरूले फिल गर्ने भन्दा चाहिँ बियोन्ड पनि छ भन्ने कुरालाई पनि मैले उजागर गर्न चाहेँ। अब नीतिमा चाहिँ हाम्रो समावेशिता भएन हैन, हाम्रा भोइसेसहरू चाहिँ त्यहाँसम्म पुगेनन् भने चाहिँ ठ्याक्क बेड साइडसम्म त्यो डेलिभरीमा इन्क्लाइन चाहिँ हुँदैन रहेछ हैन। सो हामी विगतका दिनहरूभन्दा धेरै अगाडि बढिसकेका छौँ। अहिले हजुरले राष्ट्रिय स्तरमै हेर्नुभयो भने मन्त्रालयको लिडरसिपको भूमिका हैन, प्रदेशमै हेर्नुभयो भने विभिन्न प्रदेशहरूमा चाहिँ सचिवको भूमिका हैन, र डिसिजन मेकिङ लेभलमा चाहिँ ठुल्ठुलो पोस्टहरूमा पनि नर्सेसहरू पुगिसक्नु भएको छ। सो लङ वे त आइसक्यौँ, तर अझै पनि धेरै कुराहरू गर्न बाँकी छ र अल्टिमेट गोल भनेको त गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहमा कसरी हामी इफेक्टिभ हुन सक्छौँ भन्ने नै हो।
अस्पतालमा बिरामीको नियमित निगरानी, औषधि व्यवस्थापन, संक्रमण नियन्त्रण, शल्यक्रियापछि हेरचाह तथा आकस्मिक सेवामा नर्सहरूको भूमिका अत्यन्त प्रभावकारी मानिन्छ। यद्यपि नेपालमा नर्सिङ पेसालाई अझ व्यवस्थित र सम्मानित बनाउन राज्यले विशेष ध्यान दिनुपर्ने देखिन्छ। न्यूनतम तलबको सुनिश्चितता, सुरक्षित कार्य वातावरण, समयमै सेवा सुविधा, बीमा, जोखिम भत्ता तथा करियर विकासको स्पष्ट व्यवस्था आवश्यक छ। सरकारी दरबन्दी बढाएर दक्ष नर्सलाई देशमै टिकाइराख्न पहल गर्नुपर्ने विज्ञहरूको सुझाव छ। नर्सिङ पेसालाई केवल सहायक भूमिकामा सीमित नराखी स्वास्थ्य प्रणालीको नेतृत्वदायी अङ्गका रूपमा स्थापित गर्नुपर्ने आवश्यकता पनि बढ्दै गएको छ। कार्यक्रम कोशी स्वास्थ्य दर्पण आजलाई यति नै। स्वास्थ्यसँग सम्बन्धित उपयोगी र विश्वसनीय जानकारी प्रस्तुत गर्दै यहाँहरूसँग निरन्तर जोडिने प्रयासमा हामी प्रतिबद्ध छौँ। कार्यक्रम कोशी स्वास्थ्य दर्पण सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरीको फेसबुक पेज र युट्युब च्यानलमा पनि उपलब्ध छ।
कार्यक्रमबारे कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भएमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 025 5882 99मा फोन गर्न वा हाम्रो फेसबुक पेज वा युट्युब च्यानलको कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।